अनि खाने हो?
मासु र पुलाउ।
मासु र पुलाउ चाहिँ मन पर्यो?
अचारै खाएन, कसरी थाहा पाइन्छ?
अचार खान्न हौ? ए
सुरुमा खान्न भन्यो नि त।
करेला चाहिँ ठिक्क पाएको है, योभन्दा धेरै भयो भने भ्यात्त हुन्छ कि हो। हजुर अचार दामी भएछ। अब तेरो भाइले अचार त खत्रै बनाउँछ नि, कुरो नगर। फेरि फोन आयो फेरि। ल हाम्रो करिब करिब पुलाउ रेडी भयो। पुलाउ चाहिँ यस्तो प्रकारको छ हेर्नुहोस्।
आउनु लाग्यो दिदी।
है तेरि ल हो दामी। ल फेरि पनि तपाईँहरूलाई स्वागत छ,
हाम्रो आफ्नै करेसाबारीमा फलेको
ताजा ताजा करेलाबाट स्वागत गर्दछु। त्यसै
आलु र करेलाको सब्जी।
गरी तपाईँलाई ताजा ताजा आफ्नै आफ्नै लोकल कुखुराले पारेको अन्डाबाट निस्केको चल्ला। नमस्ते नमस्ते सबैजनालाई स्वागत छ। के कसो चल्दैछ? म चाहिँ यहाँ फेरि आज दिउँसो दिउँसो खाजा बनाउँदैछु। खाजा यतिखेर खाजै त हो होइन, यो करिब करिब यतिखेर 1:30 2 बज्न लागेको छ। मेरो एकजना गेस्ट आउँदै हुनुहुन्छ, उहाँलाई म घरमै पकाएको खुवाउँछु आज। के खुवाउँछु भन्दा यहाँ अलिकति यहाँ यो के भन्छ यसलाई चाहिँ हाम्रोतिर करेला पनि भन्छ, तपाईँहरूकोतिर बरेला पनि भन्छन् होइन, चुच्चे करेला तथा चुच्चे बरेला जे भने पनि यसको अचार बनाउनु पर्यो अलिकति। यहाँ आलु बनाएको छु, उसिनेको छु अचारको लागि। यहाँ चाहिँ थोरै मासु पकाउँदैछु है। मासु देख्दा आफैलाई खाउँ जस्तो हुन्छ, फेरि मेरो बानी यस्तो खराब छ कि सुरु गरौँ पकाउन बास्ना आउनु थाल्छ, आफैलाई पहिला खाउँ जस्तो हुन्छ। अब चिउरा खाजामा चिउरा र यो मासु छ, चिउरा खाने कि अचार खाने कि पुलाउ बनाऊ कि होइन, यो कुरा सोच्दैछु। अहिले फाइनलै भएको छैन क्या, फाइनल भइसकेपछि म तपाईँहरूलाई भन्छु के खाँदा ठिक होला है। अहिले चाहिँ मेरो यति काम तात तातोमा आलु तासिहाल्नु पऱ्यो फेरि, नभए यो बोकेर जाँदैन। यस्तै छ साथीहरू, यस्तै छ, ठिकै छ, चल्दैछ जिन्दगी है। यो मासुको सिजनमा आलु खानु परेको छ, यो अलिअलि दुःख पनि लागेको छ, के भन्ने अब नखाइनु हुँदैन।
त्यसलाई बसालिदिने होला नि त पहिला, उसिन्न हल्का बफाउने हो।
उसिन हल्का हल्का तातो पानीमा हल्का बफ्याउने अनि अचार बनाइहाल्ने। यसलाई चाहिँ बफ्याउने मात्रै होइन, हल्का उमाल्नुपर्छ थोरै, केही मिनट।
उमाल्नु पर्छ तातो पानी बफाउने? तातो पानी हाल्ने मात्रै हो? ए
धेरै फ्यात्त पाएको भने चाहिँ धेरै फ्यात हुन्छ।
म चाहिँ अलिक बिरामी छु।
क्यामेराम्यान पुरै बिरामी, अर्को म पनि आधी उधी बिरामी जस्तै भएको छु। अनि मलाई पनि रुगा लाग्ने, यस्तो यस्तो दुख्ने, ज्वरो आउने, हात खुट्टा दुख्ने, कटकट खाने, मन दुख्ने त्यस्तो भएको छ हजुर। के भन्ने, यस्तै छ।
रियान्सुले बस्न खाना के रुँदै हिँड्नुहोस् त पारेर के गर्नु? बेलुका आउने हो कि नआउने हो? बेलुका
के?
बेलुका आउने कि नआउने?
मैले त अस्ति खानै खाएको छैन।
किन?
अनि यता आउने जस्तो कुरा गर्थ्यौ आज दिउँसोतिर, अनि आउन अनि
यो पनि अलिकति काम यतै छ एकछिन फेरि।
कति बेर छ काम?
हजुर हजुर,
कति बेर छ काम?
अहिले काममै लाग्यो हो।
अँ
अब एकछिन टाइम लाग्छ होला। अब एकछिन टाइम लाग्छ होला नि।
ल टाइम काम सकेर त्यतैबाट आऊ।
म फोन गर्छु नि भाइ।
ल ल ल
130मा त दुइटा पठाउ गरेको भए पनि सजिलोले आइन्थ्यो नि है।
एउटाको 130।
दुइटा अनि 70 140 थियो,
यसलाई कत्रो पारौँ,
ठिक छ ठिक छ।
सानो सानो ठिक होला नि होइन?
एउटाको 130 को दुई एउटा कति उठेको थियो?
70 थियो अनि 130 लगो,
अँ ए
अनि दुइटा आउँदैन थियो।
आउँथ्यो
70मा आएको रहेछ पठाऊ याङ्गो।
अँ
ए आउँथ्यो होला नि दुइटा त, फेरि यिनलाई एक्लै पठाउमा हाल्दा नि भएन नि।
आउँथ्यो।
त्यही त अप्ठ्यारो भयो।
मामा घर आएपछि त गफ गर्ने हो, अनि तिमी त मोबाइल पो चलाउँछौ त।
ज्याकेट कस्तो गरेको नयाँ ज्याकेट?
यता आउँछ है नयाँ ज्याकेट त
मामाले यहाँ अचार बनाउँदैछु,
नयाँ हो कि रियाक्सको पुरानो सानो ज्याकेट हो।
करेलाको अचार खान मन लाग्यो आज मलाई।
अनि यो टाइट हुन्छ राम्रो राम्रो छ नयाँ चाहिँ हुँदैन जस्तो लाग्छ त। के गर्ने त्यहाँबाट चाहिँ
यहाँबाट नि यसो
दुइटा क्यामेराले खिच्ने हो अहिले एङ्गल एङ्गलमा।
ए मेरो त अहिले त अनि पुरै सिनेमेटिक हुन्छ क्या भिडियो पनि।
दुइटा क्यामेराले खिच्ने हो अहिले एङ्गल एङ्गलमा।
ए मेरो त अहिले त अनि पुरै सिनेमेटिक हुन्छ क्या भिडियो पनि, गफ चिन हानेको। तर म एकदम भिडियो एडिट गर्न अल्छी भएको छु आजकल, भिडियो बनाउन पनि एकदम अल्छी भएको छु। मेरो पाहुनाहरू चाहिँ उहाँहरू हो खासमा आज आउने भनेको पाहुना चाहिँ, त्यो पनि अघि भर्खर थाहा भएको पाहुना आउँदैछन् भनेर चाहिँ
पाहुना
ईशानी पाहुना चाहिँ यिनलाई चाहिँ आउनु मन लाग्यो कति भएको थियो तिमीलाई भन त? यहाँ आउनु मन लाग्यो कति भएको थियो, खालि दादा मात्र आउने म नआउने भनेर रोयो आज घरमा।
रोइन
हानेको। तर म एकदम भिडियो एडिट गर्न अल्छी भएको छु आजकल, भिडियो बनाउन पनि एकदम अल्छी भएको छु। मेरो पाहुनाहरू चाहिँ उहाँहरू हो खासमा आज आउने भनेको पाहुना चाहिँ, त्यो पनि अघि भर्खर थाहा भएको पाहुना आउँदैछन् भनेर चाहिँ
पाहुना
ईशानी पाहुना चाहिँ यिनलाई चाहिँ आउनु मन लाग्यो कति भएको थियो तिमीलाई भन त? यहाँ आउनु मन लाग्यो कति भएको थियो, खालि दादा मात्र आउने म नआउने भनेर रोयो आज घरमा।
रोइन।
के गर्यौ त अनि?
कति बेला जाने कति बेला जाने,
ए भनेको भने उठेदेखिको ठिक गरिछौ, त्यत्तिको चाहिँ हुनुपर्छ है।
ठिक, एकदम ठिक त्यति भएपछि मामा घर आइरहन पाइन्छ क्या, नभए के पाइन्थ्यो।
यहाँ चाहिँ अचारको लागि रेडी हुँदैछ।
के चाहिँ पकाउनु लागेको है?
अब के पाक्छ पाक्छ यतातिर, यहाँ पाकिसकेपछि मात्रै थाहा हुन्छ पाहुनालाई चाहिँ।
ठुली दिदी पाहुना फेरि आउने, ठुली दिदी र ठुली भान्जी, भान्जी मध्येमा ठुली यिनै हुन्, दिदी मध्येमा ठुली पनि तिनै हुन्।
ठुली हुन् यिनी पनि।
अनि भान्जा चाहिँ अब भान्जा भान्जीमा ठुला चाहिँ रियाज भइगए। दुईटा कागतीले अलिक नपुग्ला जस्तो लाग्यो मलाई यो।
अब अर्को अमिलो पनि छ नि त, हालौँला नि।
तुन्छाली एउटा होला नि।
मुटु चुडेर कहाँ हो के हो पत्तै नहुने
चिया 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 मासु
रियाजलाई पनि ल्याउनु पर्थ्यो क्या आज।
भोलि
इक्जाम छ भनेर,
तिम्रो कहिले इक्जाम?
मेरो ट्युसडे।
ट्युसडे? ट्युसडेदेखि इक्जाम हो? इक्जाममा के हो नि?
Unit test, unit test.
इक्जाममा फर्स्ट सेकेन्ड हुनुपर्छ नि,
Exam होइन, युनिट टेस्ट।
त्यसमा नि हुनुपर्छ नि है। ल
हुन्छ त फर्स्ट।
मुटु चुडेर कहाँ हो के हो पत्तै नहुने
चिया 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 मासु
रियाजलाई पनि ल्याउनु पर्थ्यो क्या आज।
भोलि
इक्जाम छ भनेर,
तिम्रो कहिले इक्जाम?
मेरो ट्युसडे।
ट्युसडे? ट्युसडेदेखि इक्जाम हो? इक्जाममा के हो नि?
Unit test, unit test.
इक्जाममा फर्स्ट सेकेन्ड हुनुपर्छ नि,
Exam होइन, युनिट टेस्ट।
त्यसमा नि हुनुपर्छ नि है। ल
हुन्छ त फर्स्ट।
तातो तातो हर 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 बास्ना आउने चिया, यस्तो चाहिँ जाडोमा साह्रो मिठो हुन्छ क्या यो चिया चाहिँ। नानी चिया खाने नखाने?
नानी
कति खाने?
छोरी
ल साथी चिया पाएको यहाँ चाहिँ। शिरमा शिरबन्दी मेरो शिरमा शिरबन्दी।
मलाई हो यो यति भरि
हान्दै हान्दै चिया खाने मान्छे त होस् नि, मलाई पनि त्यति नै छ। रियान्सुलाई यहाँ छ, लिऊ। नमस्ते।
नमस्ते।
सेवारो छेपारो भन्छ, सेवारो भनौँ नि।
सेवारो।
चिया खानुपर्छ।
दामी छ यार चिया।
स्पेसल छ।
चिया त अनि क्वालिटीको चिया खान भने त चिया जस्तो चिया, चिया जस्तो।
तातो
चियासँग के खान्छ? बिस्कुट खान्छौ?
अँ अँ भन न।
कुन बिस्कुट खान्छौ?
नुन भए पनि हुन्छ।
टाइगर छ कि के छ?
टाइगर खान्छौ? ह्याप्पी ह्याप्पी खान्छौ?
ह्याप्पी ह्याप्पी छ?
किनेन हौ, त्यही अघिल्लो दिन त्यहाँ गएर अनि
ल खाउँ।
किनिसकेको?
म यहाँ
ड्याङ ड्याङ हालिस् होला होइन?
ड्याङ ड्याङ हालेको हो क्या।
यो तलको कोस्टर नै गरौँ त, हेरेर हाल्नुपर्छ रेटहरू चाहिँ।
चियामै छोपिँदैन यो।
चोपिँदैन। समस्या मेरो पनि त्यही हो।
सानो टुक्रो खाउनु, उयो सानो सानो, अँ त्यो खानु, सिङ्गै त खान्न म।
यो खाऊ न, कस्तो छ टेस्ट?
जौको उयो हो चिज त। ओहो
अहो लाग्यो दिदी,
है तेरी ल हो दामी। ल अचार त चाख्नु पऱ्यो।
नुन कम हो।
थोरै नुन सोधेको तिमीले, कस्तो प्रश्न हो यो?
किन चाहियो है त?
किन चाहियो भन त? मेरो घरमा लगभग लगभग 25-26 वटा चक्कु छ। मासु चाहिँ हेर्दै खाउँ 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 लाग्ने भयो। अब एकछिनमा खानुपर्छ, अहिले चाहिँ खाइहाल्न मिल्दैन। यो चाहिँ
अब त गाजरको सिजन आउला होइन, अब फेरि गाजरको पकाएर बनाएर राख्नुपर्छ।
बनाएर राख्नुपर्छ।
यस फ्राइड राइसमा पनि हुने कि यो चाहिँ, भात भुट्दा पनि चाउचाउमा पनि हामी चाहिँ
तिमीहरूको फ्रिजमा कति धेरै ऊ जमेको रमिला?
आइज जमेको है।
फ्रिज अहिले नयाँ किन्ने भए 20% अफ छ है भाटभटेनीमा।
अनि त्यो कसलाई त्यो बेच्देऊ न, त्यो बेच्देऊ न।
त्यो बिक्री भए त किन्नु हुन्थ्यो है। मैले पनि त्यही भनेको,
हाम्रो बजारमा राख्ने भने बिक्री भइहाल्छ नि।
कतिमा लान्छ होला है?
खोइ अब रेट त राख्नुपर्छ त्यहाँ।
कतिमा दिँदा दिएको?
फ्रिज अलि होइन, अब किनेपछि अलिक ठुलै किन्नु नि।
अलिक सानो चाहिँ हुन्छ।
मिराको नि अलिक सानै छ, मिराको नि अलिक ठुलो,
अँ मैले त्यही भएर अब सेकेन्ड पहिलोचोटि किनेको भए ठिक हुन्थ्यो। अब फेरि त्यो पुरानो भएर फेरि अर्को नयाँ किन्दा त किन सानो किन्नु त।
त्योभन्दा राम्रो किन्नुपर्छ कि। सामान किन्दा चाहिँ पहिलाको भन्दा राम्रो किन्नुपर्छ।
तर मिलाइदिएको फ्रिज चाहिँ राम्रो छ है।
नानी
राम्रो छ, सानो छ तर
फ्रिज चाहिँ चिटिक्कको राम्रो कि सानो त एकदमै सानो त डबल डोर होइन भन्ने मात्र हो, भित्र सामान त टन्नै।
त्यो भित्र सामान कति अट्छ त्यसले?
अँ
अट्छ। पहिला त ठुलै त्यत्र हुन् नि, अहिले पो तीभन्दा ठुला। जाडोमा चाहिँ
मिठो छ रियान्सु, मुख पोल्लाई कस्तो यो दसैँ निकालेको खुवामा त है, पुरै घिउ हो कि तेल हो के हो यो?
चिल्लो है, तेल होला यो त। यस्तरी घिउ त के हाल्थे?
घिउ हो घिउ, तेल त के हाल्थे।
तेल हाल्दा फेरि जम्दैन नि त फेरि।
बिचक भयो घिउ ननिक्लेर आफ्नो फेरि।
तल सिलिन्डर बन्द गरेको होला। अनि ओभनमा घुमाइदिउँ न सिसै भाँडै।
अब यस्तो सजिलो उपाय छ, चम्चा तताइदिने, घिउ हालिदियो भने घिउ छैन ज्वाइँ भन्ने सुनेको छैन एउटा कथा। एउटा ज्वाइँ ससुराली गएछ अरे, हर्पेमा घिउ जमेको रहेछ अरे। सासूले जहिले पनि घिउ हालिदियो भने घिउ छैन ज्वाइँ भन्दै भाँडा घोप्ट्याइदिनु हुँदो रहेछ अरे। तर घिउ चाहिँ भरि जमेको हुँदो रहेछ अरे।
अँ अँ
सासू बाहिर गएको बेलामा ज्वाइँले डाडु तताएर फनक्क घुमाइदिइहालेछ अरे हर्पेमा। अनि घिउ हालिदियो भने घिउ छैन ज्वाइँ भनेर यसो घोप्ट्याउँदाखेरि डल्लै सर्लक्कै पक्लक्कै झरेछ अरे।
डल्लै झरो।
सासू बेहोस, ज्वाइँले छेरौटी।
अँ
त्यस्तो
ज्वाइँ पनि छेदा छेदा बिहोस भएर हस्पिटल, ज्वाइँ सासूको हस्पिटलमा भेट भयो।
यस्तरी हो घिउ निकाल्ने चाहिँ। भाँडो तताएपछि घिउ निक्लिन्छ है। यी ओहो
हालौँ हालौँ त्यसमा भाँडामा हालौँ हालौँ।
आयो आयो सरर आयो है। कति चाहियो घिउ अब, यी सजिलै निक्लिन्छ। घिउै घिउ बनाएपछि बल्ल मिठो हुन्छ यो चाहिँ। मेरो यहाँ पुलाउ तयारी हुँदैछ। यहाँ भान्जी चाहिँ पुरै गीत गाइ गाइछिन्, शिरमा शिरबन्दी मायालाई सम्झना के अरे, मायालाई सम्झना के अरे नानी।
छड्के गलबन्दी ए छड्के तिलरी भयो तिनले त फेरि।
अँ यिनले त तिलरै दिन्थे एकदिन। शिरमा शिरबन्दी मेरो शिरमा शिरबन्दी
मेरो मायालाई उपहार छर्के गलबन्दी।
छड्के तिलरी भन न। चामल डर लास्ट भइसक्यो यहाँ मेरो, यसरी हुँदैन यहाँ। बिस्को सिस्को म त काहीँ नै जान्न, सोझी मान्छे म त रक्सी खान्न, शिरमा शिरबन्दी वाह आत्था यो बिँड फुटेको रहेछ नि त, पोलेर झन्डै मार मलाई। यो बिँड फेरिदिन्छु म अब, भोलि नै फेर्छु म यो बिँड।
दुईचोटि बोलो होइन?
यो बिँड म भोलि नै फेर्छु अब। कहाँ
हिल भनेको चाहिँ के नर्क।
नर्क? अँ
अनि मैले राम्रो काम गरेँ, हेल हेल।
हेल भन न, हेलमा जान्छ।
अँ
अनि मैले राम्रो काम, जस्तो मैले राम्रो काम गरेको भए म हेभेनमा जान्छु, हेभेन हो कि हेभेनमा।
अँ ए त्यस्तो नराम्रो काम गर भने कहाँ गइन्छ अरे?
त्यस्तो हिलमा, हेलमा।
हेलमा What the hell भन्दैन?
What the hell,
अनि राम्रो काम गर भने
heaven,
स्वर्गमा,
कहाँ छ हेभेन थाहा छ?
स्वर्ग माथि, हेल पनि माथि।
हेल चाहिँ
हेल चाहिँ तलतिर।
कतातिर?
कसले भन्यो तिमीलाई यस्तो त?
हेभेन चाहिँ ठाडा खोला, हेल चाहिँ
काठमाडौँ
काठमाडौँ।
हो यिनको लागि है फेरि यिनलाई रमाइलो जहाँ छ त्यहाँ स्वर्ग भइगयो नि होइन। ल हाम्रो करिब करिब पुलाउ रेडी भयो। पुलाउ चाहिँ यस्तो प्रकारको छ हेर्नुहोस्। त्यसले त्यसले घिउ घिउ अलि बढी भयो जस्तो लाग्छ। यो चाहिँ खान सक्दिनँ जस्तो छ आज म। यसरी हाम्रो चाहिँ खानेकुरो अलिअलि करिब करिब रेडी हुँदैछ। अब आजको खाना चाहिँ यस्तै यस्तै मात्रै बनाइयो, धेरै भेराइटी धेरै आइटम बनाइएन किनभने अलिक समय पनि त्यस्तै भयो। रियान्सु अचार खान्छौ? यो रमिला होइन त? ल ट्याक्क लाएर ल ठुलो दिदी ए खाना खा।
कति धेरै ल्यायो है। भुइ भुइ
यति जाऊ खानालाई के
अलि धेरै हुन्छ है, म त हातले खान्छु। घिउै घिउ पारिहालेछौ।
घिउ भएको त मिठो त नि। ल्याउ भान्जी
धन्यवाद।
पोख्ने है बिस्तारै राख।
भारी होला भनेको हल्का पो।
हर्ल्याङ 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 पार्छ म थोरै थोरै त्यति। मासु, this is local कुखुरो।
यहाँभन्दा माथि अर्थ रहन्छ।
साथी हो खाजा चाहिँ यस्तो छ मेरो खाजा भन्ने कि अब यो खाना भन्ने कि दिउँसोको खाजा हो। खाजामा चाहिँ लोकल कुखुरो हो यो चाहिँ। त्यसपछि यो अब यो छँदैछ, यस्तो बनाइयो यस्तै खाने भइयो। विचार यस्तो छ आज खानेको चाहिँ। हजुर अचार दामी भएछ। अब तेरो भाइले अचार त खत्रै बनाउँछ नि, कुरो नगर। फेरि फोन आयो फेरि। हेलो भान्जी, तिमीलाई के चाहिँ मन पर्यो मामाले पकाएको?
इस्कुसको तरकारी छ फ्रिजमा, भान्टाको तरकारी छ, मसलाको तरकारी छ, तताउने खाने हो?
मासु र पुलाउ, मासु र पुलाउ।
मासु र पुलाउ चाहिँ मन पर्यो?
अचारै खाएन कसरी थाहा?
अचार खान्नौ? ए
सुरुमा खान्न भने नि त,
करेला चाहिँ ठिक्क पाक्यो है, योभन्दा धेरै भयो भने भ्यात्त हुन्छ यो।
कस्तो खानु मन लाग्थ्यो। सप्ताहमा खाएको थिएँ, खानु मन लाग्थ्यो। अनि एक्लै चाहिँ नबनाएँ नि, आज चाहिँ हजुर आउँछु भनेपछि चाहिँ अनि ल अचार चाहिँ खान्छु भनेर। अनि
तिमीलाई ज्वरो आउला जस्तो भइरहेछ।
मलाई
कसो भएर भेष तैँले आउँदैन भन्ने, भ्याउँदिनँ भन्ने, टाढा भन्ने बाना अनेक बनाउने हो त पनि। मासु पुलाउ त थप्नुपर्ने अवस्था आज।
मङ्सिरमा बिहाको भोजमा मासुलाई खान नपाइने घरै बनाएर खाइयो होइन त।
अस्मिता कटुवालको बिहामा जान पाइएन, निम्तो मात्रै आयो। अब मासु पुलाउ आफैले पकाएँ। अब बहिनीले ज्वाइँ पाउनुभयो, यता आफूलाई यस्तो छ अवस्था, पुलाउ घरमै थप्नुपर्ने अवस्था।
थपौँ थपौँ। ए धन्न धन्न सकियो, धन्न सकियो।
हजुर धन्दा पात सकियो। अब भाँडा यति भाँडा माझिसकेपछि सकियो। पाहुना अगाएँ, दिदी पाहुना,
आफू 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 झन् धेरै अगाएँ भने।
भान्जी पाहुना, अब म नि अगाएँ। ढाड दुख्न थाल्यो धेरै खाएर।
करिब करिब सकियो मेरो काम धन्दा।
अझै एउटा पाहुना आउँदै होस् अहिले, त्यो पाहुना सरप्राइज
अर्को पाहुना चाहिँ सरप्राइज पाहुना हो, त्यो चाहिँ अब आउला नि, आउन त भर त छैन, आउँछु त भन्थ्यो, आउला नि नआउला पाहुना फेरि।
आउने पाहुना हो, आउने हो।
हामीलाई कसले पठाइदियो?
सोल्टीले अनि सोल्टी त्योबाट अनि ओ ए बा अनेक रहेछ यसको फेरि।
के केटीले धोका दिएपछि मान्छेलाई
हैट
लास्टै धोका दिएँ त्यतिखेर,
धोका दियो नि त नि।
अर्काको बुढी परेको भनेर गफ दिएर हाला मान्छे।
सोचेकै थिएन क्या त्यतिको केटी हो।
यी दाजुभाइको प्लान प्र्याङ्क गरेको रहेछन् नि हामीलाई। अनि हो रहेछ,
हावा गफ नगर्न, के को प्र्याङ्क हुन्छ नि, मान्छे यहाँ कम त दुःख पाइयो।
अनि
चुप हावा मान्छेहरू।
हो भने है रियल्ली हो क्या।
न्यु रोडमा ल्याएर फर्काएको,
कहाँ ल्याएर
न्यु रोड
न्यु रोड किनिदिएको खै के गरे के थाहा छ त्यो त मलाई।
लुगा नि किनिदिएको, लिएर गयो कि लुगा कहाँ राखी
अब दिइराखेको थिएँ,
दिएको कि नदिएको त?
पुरा हिरो भएर हिँडेर चाहिँ आज किन हो यस्तो क्या पछाडि फर्काउ त हेरौँ एकचोटि।
आफ्नो दिदीबहिनीलाई चाहिँ कहिले केही किनिदिएको छैन, अर्काको बुढीलाई चाहिँ।
नटक्क बस अहिले चाहिँ भयो क्या।
ल ठिक छ, ल ठिक छ। मोक्ला
छैन।
लाग्यो लाग्यो केटालाई।
के खाएर
जाडो जाडो छ, अब कफी खाने।
कफी खाने
चिया त खानु मैले छोडिहालेँ ग्यास्ट्रिकले गर्दा, ब्ल्याक कफी दिइने।
ल। ए
ए ल ठिकै भएछ।
भात खाऊ अब।
चम्चा हात रबिन
आजको मेरो पाहुनालाई विशेष अतिथिको रूपमा सम्मान गर्दैछु, स्वागत गर्दैछु। लोकल कुखुराको ताजा ताजा लोकल कुखुराको तरकारीबाट आफ्नै गाउँ आफ्नै परिवेश, तपाईँ जहाँ जस्तो भए पनि
अर्ग्यानिक अर्ग्यानिक
अर्ग्यानिक तरिकाले तपाईँहरूलाई ताजा ताजा न्यानो माया। तपाईँहरू जुन समुद्रबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, समुद्र पारीबाट हेरे पनि तपाईँहरूलाई स्वागत छ।
हाम्रो आफ्नै करेसा बारीमा फलेको
ताजा ताजा करेलाबाट स्वागत गर्दछु। त्यसै गरी तपाईँलाई ताजा ताजा आफ्नै लोकल कुखुराले पारेको अन्डाबाट निस्केको चल्लाको ठुलो भालेबाट पनि तपाईँलाई स्वागत गर्दछु।
आलु र करेलाको सब्जी
ताजा ताजा अवस्था स्वागत छ।
यस्तै छ हजुर, धन्यवाद।
ल खाऊ खाऊ भाइ, भात खाऊ भात खाऊ। यो त मैले जस्ट कमेडी मात्रै गरेको, खाऊ।
अलिकति अलिकति खाइदिन्छ होला।
यो अचार चाहिँ आफैले बनाएको अचार यति मिठो लाग्यो कि है जिन्दगीमा। अलिक पिरो कम, अरूलाई पिरो हुँदैन नि त।
आफूलाई राज बल्लभ कोइराला जस्तो लाग्यो होला होइन?
अकबारे
राज बल्लभ कोइराला होइन त उहाँको नाम?
मलाई नि अकबारे खुब खानु हुँदो रहेछ। मलाई एक माला अकबारे उभाएर दिन्छु म।